यलम्बर भनेको 1 हुँदो रहेछ, नम्बर 1 हुँदो रहेछ है।
अँ।
अनि महेन्द्र भनेको 9 हुँदो रहेछ।
अँ।
यो दुइटै राम्रै रहेछ कि अब नम्बरको हिसाबले हेर्दा अब 9 नम्बर भनेको अलिकति ऊ 9 नम्बर भनेको फायर भयो, ऊर्जा आउने भयो होइन।
हजुर हो। अँ।
1 नम्बर भनेको निकास भनेको 1 नम्बर यलम्बर नाम राख्दाखेरि चाहिँ
राजमार्गको नाममा तपाईँको राख्दाखेरि केही त्यस्तो असर पर्ने, त्यसको पोजिटिभ नेगेटिभ त्यस्तो हुन्छ?
हुन्छ।
हुन्छ है।
अब महेन्द्र, यसमा चाहिँ महेन्द्र राख्दाखेरि चाहिँ अर्कै ऊर्जा 9 नम्बर फायर भनेको दुर्घटनाहरू बढी हुनसक्छ होइन, हुनसक्छ, सम्भावना देख्छु मैले है।
महेन्द्र राख्दा बढी दुर्घटना हुने सम्भावना देख्नु। अँ।
यलम्बर राख्दाखेरि चाहिँ कम दुर्घटना हुने देख्छु, त्यति भन्न सक्छु यो बाटोको बारेमा।
ए हो।
किनभने तपाईँको 1 नम्बर र 9 नम्बरलाई कम्पेयर गर्दा त्यसरी नै गर्ने हो, ऊर्जाको हिसाबले हेर्दा चाहिँ।
हजुर हो, ऊर्जाको हिसाबले हेर्दा है। अब खैर यो राष्ट्रिय विषय हो अब होइन, अब दुई तिहाईको सरकारले राखेपछि त्यसमा तपाईँको चाहिँ अब हर्कजीले कसरी अगाडि बढ्नुहुन्छ, राखिदिए हुन्थ्यो भन्ने उहाँको सुझाव हो होइन।
हजुर, सुझाव मात्रै होइन, ज्योतिषीय हिसाबले हेर्दा त यलम्बर राख्दा पनि राम्रै देखिन्छ होइन, किनभने शान्ति, दुर्घटना नहुने होइन, कम देख्न सक्यो।
एकदम कम दुर्घटना हुने हिसाबले देख्न सकियो त्यो।
जे देख्यो त्यही भन्नुपर्ने हुनाले
एकदम हो। ए भनेपछि तपाईँको एकदमै त्यो फरक पर्छ है राजमार्गको नामहरू राख्दाखेरि।
फरक पर्छ, नामहरूले नै फरक पर्छ।
हुन त अब बालेनजी त तपाईँको ज्योतिषमा हरेकमा विश्वास गर्ने मान्छे होइन, सायद उहाँहरूले नि हेर्नु होला होइन, कुनै व्यक्त होला।
हेर्नु होला उहाँहरूले पनि, उहाँहरू पनि ज्योतिषहरू हुनुहुन्छ होला नि त, हेर्नुहुन्छ होला त्यो कुराहरू।
अथवा महेन्द्र राजमार्गको नाम राख्दा पनि नाममा पनि त कतै मिलाउन सकिएला नि त होइन।
सकिएला। अब नाममा पनि महेन्द्र राख्दा त्यस्तो नराम्रो पनि भने राजमार्ग भएको हुनाले राजमार्गमा हुने नै दुर्घटना हो, सुरक्षित नहुने भन्ने कुरो अब होइन, बाढी पहिरोको चाहिँ जोखिम त्यो कुराहरू हो होइन।
एकदम हो हो।
त्यो चाहिँ तपाईँको अब महेन्द्र राख्दा पनि नराम्रो नै त हुने त भएन, तर दुर्घटना अलिकति यलम्बर राख्दाखेरि भन्दा अनुपातिक रूपमा बढी हुने चाहिँ हो, किनभने त्यहाँ झगडा झै झगडा, फायरले के गर्छ, अग्निले के गर्छ, त्यही त हो,
हजुर हो। एकदम हो, सकेसम्म जलाउने काम गर्ने भयो होइन।
जलाउने काम गरिदिने हो।
पक्कै पनि गुरु, जस्तो भनौँ न अब यसमा पछिल्लो समय सरकारले चाहिँ अब छुट्टै किसिमको एउटा सूची बनाउनु भएको छ। अस्ति प्रतिबद्धता पत्रहरू विभिन्न दलसँग चाहिँ समन्वय गरेर फेरि रिचेन्ज गरेर आउनु भएको छ। जस्तो यो किसिमको चाहिँ उहाँले 100 दिनमा गर्ने कामहरूको व्याख्या गरिराख्दाखेरि चाहिँ अब 100 दिन काउन्टडाउन त लगभग सुरुवात भइसक्यो, 20-25 दिन भइसक्यो लगभग लगभग होइन, भने कतिको चाहिँ पुरा हुने सम्भावना देख्नुहुन्छ यो?
भइसक्यो, एक महिनै हुन लाग्यो। हजुर। अब मैले पहिल्यैदेखि न्युमरोलोजीको अङ्क ज्योतिषीय हिसाबले हेर्दाखेरि त उहाँहरू सफल हुनुपर्ने देख्छु है, तर पनि अब उहाँहरू अलिकति आन्तरिक रूपमा
हजुर हो।
अलिकति डिस्टर्ब हुँदै गएको हो कि जस्तो लाग्छ।
ए ठ्याक्कै तपाईँको चाहिँ यतिखेर अमेरिकन संसदको एउटा रिपोर्ट निस्केको छ। त्यो रिपोर्टमा तपाईँको के भनेको छ भने रवि र बालेनको जुन किसिमको चाहिँ एउटा मिलमत्व देखेको छ, यो एउटा सर्फेसमा आएको चिज हो, यो कालान्तरमा गएर तपाईँको उहाँको बिचमा छुट हुन्छ भन्ने खालको चाहिँ यो निष्कर्ष निकालेको छ क्या।
हजुर, हो, यसले चाहिँ छुट हुन्छ, निकास दिँदैन भन्ने केही न केही उनीहरूले रिसर्च गरेर बनाएको रिपोर्ट होला होइन।
एकदम
तर योभन्दा पनि अहिलेका युवाहरूले जुन एउटा हुटुटी थियो नि, एक महिना अगाडि चुनावमा जानुभन्दा अगाडिसम्म बालेनसँग रविसँग मिलेर जुन उहाँहरूले एक किसिमको ऊर्जा देखिन्थ्यो नि, त्यो ऊर्जामा चाहिँ अहिले अलिकति थोरै कहीँ न कहीँ केही न केही चाहिँ उहाँहरू चाहिँ अलिकति सेपरेसन भनौँ न होइन, एउटा ऊ त्यो अब भोलि पर्सि कुटाकुटमा परिणत हुन्छ यो होइन।
हजुर हो। के डाउन भएको जस्तो देख्नुहुन्छ?
उहाँहरूले अहिलेको जुन अहिलेको स्पिडले उहाँहरू जानुभयो भने त भोलि त कुटाकुटमा पुग्नुहुन्छ हेर्नु।
एकदम हो हो।
अब कुटाकुट त हिजो पनि देखेकै हो, उहाँहरू पुरानामा के फरक भएर फेरि होइन। त्यो भएर उहाँहरूले चाहिँ अब एक हिसाबले एउटा त्यस्तो खालको कुनै समन्वय कमिटी बनाउने हो कि होइन, भित्रको लागि केही गरेर उहाँहरूले अगाडि बढ्नुभयो भने राम्रो देखिन्छ। अब र अब जहाँसम्म यहाँले निरन्तरता रहन्छ रहँदैन भन्ने कुरा म चाहिँ निरन्तरता हुने नै देख्छु, राम्रो हुने नै देख्छु।
निरन्तरता हुने देख्नुहुन्छ तपाईँले?
हजुर, किनभने मैले अब देशको नाम नम्बर यो धेरै कुराहरू हेरिरहेको हुन्छु नि त होइन। यो हेर्दाखेरि मैले चाहिँ निरन्तरता पाउँछ, राम्रो नै हुन्छ, उनीहरूले गर्न सक्छन् जस्तो लाग्छ मलाई।
हजुर हो।
उनीहरूले पनि गर्न सक्छन् भने कसले गर्न सक्छन् त, त्यो पनि प्रश्नै छ, विकल्प छैन।
तैपनि तपाईँको प्रस्तावित विभिन्न किसिमको राष्ट्रिय स्तरको इस्युहरूमा रविजीको एक थरीको धारणा आउने, बालेनजीको एक थरीको धारणा हुने होइन, अनि बालेनजीको बढी मात्रामा हाबी हुने यो किसिमको पनि देखियो नि त सिनारी।
हजुर, होइन, यो त कस्तो भने अब प्रधानमन्त्री भएको हिसाबले र अलि नबोल्ने प्रधानमन्त्री पाएको छौँ अहिले हामीले होइन, नबोल्ने, उहाँको भनाइ नै के बोलिरहनु, काम गरौँ न, कामबाट हेरौँ न सबैले भन्ने नै छ उहाँको क्यारे होइन।
हजुर हो।
अब उहाँको मनसाय नै त्यही हो जस्तो लाग्छ। अनि अब उहाँले काम गरेर एउटाले अब काम गरेपछि देखिहाल्नुहुन्छ नि भन्ने भएपछि अब रविजी फेरि अलिकति बढी नै बोल्ने, उहाँ अब मिडियाकर्मी त पर्नुभयो होइन, उहाँले त अब बोलेरै चाहिँ सबै कुराहरू बोलेर आउनुभयो होइन।
एकदम बोलेरै आउनुभएको हो होइन। हो हो।
अब उहाँले त भनिसक्नुभयो क्यारे होइन, यो वर्ष चाहिँ हामी खिल निकाल्ने वर्षमा छौँ, व्यवहारमा छौँ, अब त्यो खिल निकाल्दा अब पीडा अलिक बढी हुन्छ, सहन तयार हुनुहोस् भनेर शुभकामना पनि त्यही किसिमको दिनुभएको छ क्यारे होइन।
वर्ष भन्नुभएको छ। हजुर हो हो।
भनेपछि यो अहिले
होइन, यो भन्न खोजेको चाहिँ के रहेछ, कसलाई खिल इन्डिकेट गर्नु भएको छ गुरु, कसरी बुझ्नुभयो तपाईँले यसलाई?
होइन, खिल त अब जसो होइन, यो त मजाले सबैले बुझ्यो होला नि। खिल भनेको त जसरी चाहिँ एउटा जरा गाडेर बसेको थिए, खिल भनेको चाहिँ जरा गाडेर बस्ने खिल भन्छ कि।
एकदम।
अनि त्यो जरै शुद्ध निस्किँदा उखाल्दाखेरि त पीडा त हुन्छ नि त होइन।
ए हजुर हो,
किनभने अब यहाँ लाग्छ उनीहरूको अहिलेको सरकारको एउटा जुन कार्यक्रम छ, नीति तथा कार्यक्रम लगायत होइन, 100वटा जुन एउटा उनीहरूले चाहिँ एउटा हामी प्रतिबद्धता जाहेर गरेर जनतासँग आएर काम गर्छौँ भनेर अगाडि गएको छ नि त होइन।
हो हो हो,
अब यहाँ उनीहरूको हेर्दाखेरि यो पुराना दलहरूको त जरो किलो नै उखाल्छौँ भनेर उनीहरू लागि परेको छ नि त। हो, त्यो जरो किलो उखाल्नु भनेको खिल निकाल्नु जस्तै हो कि।
एकदम
त्यही भएरै खिल निकाल्ने तयारी हुनुहोस् भने त्यही कारणले होला। अब अहिले उहाँहरूको धेरै अब भ्रष्टाचारीहरू लुक्दैछन्, भाग्दैछन् होइन, बिस्तारै बिस्तारै।
हजुर हो,
अब अहिले त्यसरी भन्दै गर्दाखेरि उहाँहरूका किन हामीले पैसा जलेका पनि देख्यौँ त्यत्रो हो कि होइन भन्नु त।
एकदम
अनि त्यसपछि पानी ट्याङ्कीमा पैसा ट्याङ्कीभरि भेटिएका प्रमाण भएका पनि हामीले देखेकै हो है। भने उहाँहरूसँग चाहिँ एउटा पनि सुन एक तोला पनि छैन भने पहिला पहिला प्रस्तुत गर्नुहुन्छ सम्पत्ति विवरणमा।
एकदम हो,
अब अहिले त हामीसँग छ, हामी गर्दैनौँ भनेर देखाएको नि हुनसक्छ कि उनीहरूले होइन, हामीसँग छ, हामीले भ्रष्टाचार गरिनु जरुरी छैन भनेर देखाएको नि हुनसक्छ।
भनेर देखाउन थाल्नुभयो।
यो यसलाई नेगेटिभ मात्रै होइन, पोजिटिभमा नि हेर्न सकिन्छ कि। किनभने के पहिला
तर होइन, उहाँहरूले पनि जुन हिसाबले तपाईँको सार्वजनिक गर्नुभयो, मान्छे आम जनतालाई एउटा कन्भिन्स हुने हिसाबले यो सम्पत्तिको स्रोत चाहिँ देखाउन जरुरी छ क्या।
होइन, स्रोत त देखाउनुहुन्छ नि।
किनभने हिजोको दिनमा तपाईँको एउटा सामान्य कोठामा बसेर जीविका चलाउने एउटा सामान्य अधिवक्ताहरूसँग पनि आजको दिनमा 5 करोडको सम्पत्ति देखियो।
ए बाबा, मसँग मोबाइल छैन भने पो मैले स्रोत देखाउन सक्दिनँ, यसको त म स्रोत देखाउन सक्छु नि त भने मेरो सम्पत्ति यही हो होइन।
त्यही त।
यो मलाई कसले दियो भने एकजना भक्तले दिएको होइन।
हजुर हजुर हो।
अब यो लिगल इलिगल म जान्दिनँ, कता कता कर तिरेरै आएको होला यो बेच्नलाई होइन। यसरी देखाउनलाई नेताहरूलाई के आपत्ति भयो कि?
ए त्यही त।
उनीहरूसँग भएको कुरोको यो माला कसले किनिदियो, कहाँ किन्यो भने पसल छ त्यहाँ होइन, प्रमाण त उनीहरूसँग हुन्छ नि त। त्यसमा चाहिँ गाह्रो त के होला, उनीहरूले देखाउन चाहनु नचाहनु अलग कुरा भयो।
पक्कै पनि।
मैले अघि नै भनिहालेँ, सुन थुप्रिने कारण पैतृक सम्पत्तिबाट आउँछ। अब उनीहरूसँग पनि अब कहीँबाट विदेशीहरूले चाहिँ अकुत सम्पत्ति कसैले चाहिँ दिएर होइन, एजेन्टहरू उनीहरूले चाहिँ एउटा ग्याङ लिडरहरू बनेर होइन, उनीहरूले चाहिँ यति यति दिन्छ।
ए हजुर हो।
अब यो भनौँ न एउटा
अनि तपाईँले एउटा म चाहिँ यहाँ सिनारियो घटना जोड्न चाहन्छु होइन।
हजुर
तपाईँको चाहिँ यो 33 किलो सुन प्रकरणमा जोडिएको चेतन कार्कीको श्रीमती यतिखेर चाहिँ उहाँ पनि तपाईँको रासोपाको सांसद हुनुहुन्छ होइन।
हजुर
उहाँ पनि त सुन प्रकरणमा पर्नु भएको थियो, कतै त्यहाँको सुन पो यतातिर आएको हो कि भन्ने आशंका पनि छ नि त।
पर्नु भएको थियो, बाँडिएको हो कि होइन त्यो। अब त्यो चाहिँ कस्तो भने अब त्यो लुकी छिपी गएका सुनहरूको हामीले आकलन नगरौँ।
नीतिमा भण्डारी।
अब राज्यले त नसकेको कुरा हामी कहाँ त्यस्तो ऊ हो र होइन।
हजुर हो,
किनभने अब छानबिन गरेर कति त मरे पनि ग्यारे होइन, कतिले चाहिँ ज्यानै गुमाए त्यसकै केसले गर्दाखेरि भनेपछि कारागारमा हुनुहुन्छ भनेपछि यसको छानबिन होला।
एकदम हो। कोही कारागारमा हुनुहुन्छ।
तर अब त्यो लुकाइएर कहाँ कसरी त्यो हुन्थ्यो, त्यो चाहिँ अब नीतिगत भ्रष्टाचार हो नि त त्यो होइन। नीतिगत भ्रष्टाचारमा अब लेनदेनको क्रममा अब त्यस्तै स्रोत नखुल्ने सम्पत्ति जहाँसम्म मलाई देखाएका हुन् जस्तो पनि लाग्दैन है मलाई, खै किन हो होइन।
एकदम हो,
किनभने जुन स्रोत लुकाउनु पर्ने कुरा त छ भने त म कहाँ यो छ भनेर देखाउँछु र, त्यो त म भन्दै भन्दिनँ नि, होइन र।
एकदम हो।
उनीहरूले पनि भन्दैनन्, कहाँ भन्छन् त।
सायद प्रमाणित हुने भएर देखाउनु भयो होला होइन।
प्रमाणित गर्न सक्ने भएरै देखाएको हुनुपर्छ त्यो।
एकदम तपाईँको चाहिँ एउटा राम्रो तपाईँको शुभ सङ्केत अथवा चाहिँ राम्रो निर्णय पनि आएको छ यो सरकारबाट।
हजुर
एसपीपी लगायतका चाहिँ अब यो अन्तर्राष्ट्रियसँग जोडिएको सम्झौताहरू अब नगर्ने भन्ने खालको चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ। धेरैको आशंका थियो नि अब यो सरकारले एसपीपी पास गराउने भयो, विदेशी सैन्य चाहिँ अब अखडा बनाउने भयो, यहाँ मिसाइल खस्ने भयो भन्ने आशंका हुँदा हुँदै यतिखेर उहाँहरूले चाहिँ अब यो खालको सम्झौता नगर्ने भन्नुभयो होइन।
हजुर यस्ता सम्झौताहरूलाई खारेज गर्यो, त्यो त खुसीकै कुरा हो। हामीले हाम्रो उद्देश्य भनेको अब जुन श्री 5 वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव गर्दै गर्दाखेरि होइन, अब नेपाली जनताले पनि शान्ति पाउलान्, राहत अन्तर्राष्ट्रिय संसारभरिमा शान्ति क्षेत्र भनेको नेपाललाई चिनिन्थ्यो नि त होइन।
एकदम
त्यसमा चाहिँ यहाँ यस्ता भूमिमा चाहिँ होइन, अब पछिल्लो चाहिँ नि राजनीतिक परिवर्तनले चाहिँ काहीँ न काहीँ अब भारत र चिन, नेपाललाई चाहिँ चिन विरोधी खेल्ने एउटा मैदानको रूपमा परिणत हुँदैछ भनेर चाहिँ आशंका गरिरहँदाखेरि होइन, यस्ता खालका सन्धि सम्झौताहरू खारेज अथवा नगर्ने भन्ने एउटा नयाँ सरकारको चाहिँ एउटा घोषणाले होइन, घोषणाले पक्कै पनि धेरैलाई एउटा हर्षोल्लास बनाएको मान्नुपर्छ।
हजुर हो, घोषणा आएको छ। एकदम हो।
किनभने यसमा चाहिँ भोलि दुःख पाउने भनेको हामीले नै हो, मर्ने नेपाली जनतै हेर्नु होइन।
फेरि यो घोषणा गर्दाखेरि अब तपाईँको चाहिँ अब फेरि विदेशी चिरिएला नि त, फेरि अब कूटनीतिक सम्बन्ध बिग्दैन होइन।
होइन, त्यो त अब यस्तो हो नि त, उनीहरू यस्तो हुनसक्छ कि भोलि यसलाई समाचारको ऊ मात्रैमा फोकस मात्रै गरे हुनसक्छ नि त। उनीहरूले सहज भएरै सम्झौता नगर्ने भने होला नि त। असहज भइदिया भए, त्यसै दबदबा भइदिया भए त उनीहरूले त तपाईँको जस्तो सानैले बस्नुहुन्थ्यो होला।
साइलेन्टली बस्नुहुन्थ्यो होला होइन।
पश्चिमतिर मैले एउटा के अर्को न्युज पनि हेरिरहेको थिएँ, अमेरिकालाई पछि युरेनियमको हाम्रो उपल्लो मुस्ताङतिर कहाँनिर त्यहाँ युरेनियम रहेछ नि त होइन, खानी अँ अँ खन्दैछ भन्दा पनि हल्ला पनि आइरहेछ।
एकदम हो। हो, अब तपाईँको ढोका खुलिसकेको छ त्यहाँनिर, अब चाहिँ खन्दैछ, टेन्डर जिम्मा लाउँदैछ भन्ने हल्ला पनि आइरहेको छ यतिखेर।
अब यो चाहिँ के अरे अब उनीहरूले अमेरिकालाई चाहिँ यो चाहिँ ठेक्का जिम्मा दियो अरे भनेर पनि हल्ला आइरहेछ होइन।
एकदम हो,
अब यो अब देश उनीहरूले चाहिँ के कुन शर्तमा कसरी होइन, त्यो चाहिँ कस्तो भने नेपाली भूमि को नेपालमा भएको प्रकृतिको पहिलो अधिकार भनेको नेपाली जनतालाई हुन्छ कि होइन, नेपाली जनतालाई हुन्छ।
पक्कै पनि हो।
नेपाली जनताले चुनिएर पठाएका प्रतिनिधिहरू होइन लोभ लाभको चाहिँ फसिदिए होइन, जसरी उनीहरू धर्मका नाममा फसे होइन, भ्रष्टाचारका नाममा फसे हिजोका दिनमा, त्यस्ता खालको उनीहरूले गर्ने कर्तुतहरूको होइन चाहिँ उनीहरू कुनै कसैको पनि करकापमा नपरेर उनीहरूले चाहिँ पारदर्शित हिसाबले जसरी हर्क साम्पाङको बानी छ नि, हो यहाँ काम लाग्छ हर्क साम्पाङ हर्कवाद के होइन, किनभनेदेखि यो एउटा देखाउने एउटा गर्ने एउटा, हिजो त त्यही देखिएको थियो संस्कार हेर्नु, हिजोको राजनीतिले देखाएको संस्कार त त्यही हो, अहिले देखाएको राजनीतिक संस्कारले गर अनि हेर्दै जाऊ भन्नेमा छ अहिलेको होइन।
एकदम हो। हजुर हो।
भन्दै यो भन्दै गर्दाखेरि र
होइन, उहाँले त यो पनि प्रश्न भन्नुभएको छ, मैले दिएको मार्गनिर्देशन अनुसार यो सरकार चल्नुपर्छ, होइन भने दुर्घटनामा पर्न सक्छ भन्ने खालको स्ट्याटस पो आयो त। कतिको जायज लाग्छ तपाईँलाई?
हर्कजीको मैले पनि देखाएको थिएँ होइन, त्यो अब उहाँले दिएकोमा चल्नुपर्छ भन्दा पनि उहाँले दिएका कतिपय तर्कहरू राम्रा छन् होइन, अब सबैमा मान जाला नजाला होइन, कतिपय कुराहरू त अब उहाँहरूको अब एकदम उहाँलाई हर्कजीलाई धेरै माया गर्ने प्रधानमन्त्री हुनुहुन्छ होइन, हर्कजीका सायद स्ट्याटसहरू त डिप लभमै हुनुहुन्छ उहाँहरू होइन, उहाँले चाहिँ त्यो कुराहरू त अब छोड्नु त हुन्न उहाँले होइन, भनेपछि चटक्क छोड्ने कुरा आउँदैन।
त्यही त। ए हजुर हो। ए भनेपछि यति बेला डिप लभै परे हो त दुईजनाको? ए
भनेपछि अब उहाँले कतिपय कुराहरू चाहिँ हर्कजीका पनि केही न केही अब उपसभामुखमा चाहिँ भएपछि काहीँ न काहीँ संलग्नता पनि रह्यो नै होइन, रह्यो नै।
एकदम हो।
अब राष्ट्रिय स्वतन्त्र के अरे संस्कृत के पार्टी छ उहाँको होइन, संस्कृति पार्टी छ, उहाँले अब
संस्कृति पार्टी। हो। होइन गुरु, जस्तो भनौँ न यस्तो छ कि एउटा हल्ला चाहिँ अब के पनि छ भन्दाखेरि जस्तो विदेशीले डिजाइन गर्दाखेरि यस्तो खालको पात्रहरू ल्याउँछ जुन तपाईँको एकदम क्यापेबल हुँदैन, उनीहरूले चलाउन सहज हुने खालको भूमिकामा चाहिँ ल्याउँछ भन्ने खालको कुराहरू पनि चलिरहेछ, चाहे सरकारमा होस् चाहे उपसभामुखमा। अब उपसभामुखको कुरा गर्दाखेरि अब चाहिँ उहाँको विषयमा के भन्ने आएको छ भन्दाखेरि कतै रिसेप्सनमा बसेर काम गर्ने त्यति साह्रो आइडिया कम भएको भन्ने खालको आकलन पनि गरिरहेछ। त्यस्ता व्यक्तिहरूलाई तपाईँको चलायमान गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ कुरा आइरहेछ क्या।
अनि तपाईँलाई विश्वास लाग्छ यो कुरा? मलाई त लाग्दैन।
अब यही अब विज्ञहरूको सुझाव नै यही आइरहेछ।
होइन, कसरी त्यो जे पाए त्यही सुझाव मान्ने त भएन नि त। नयाँ ऊर्जा हो, उनीहरू रिसेप्सनिस्टै काम किन नगरोस्, मधेसै मुलुकको किन नहोस्, उसले चाहिँ एउटा उपसभामुखको पदमा पुगेपछि उसले गरेको कामहरू हेर्नु पर्यो, उसको तौर तरिका हेर्नु पर्यो। हामीले उसलाई चाहिँ अब कसैको गोटी भनेको छ, कसैको के भनेको छ, कसैको गोटी त हिजोका रहेछ नि,
तैपनि होइन तपाईँको पोलिटिकल मान्छे त हुनु पर्ला भन्ने बहस पनि हो कि गुरु एउटा।
त्यो होइन नि। हिजो तपाईँको त्यही गगन थापा भनेका सानातिना मान्छे सानातिना नेता हुन् भने नेपाली काङ्ग्रेसका चार।
होइन एक्ज्याक्टली भन्दाखेरि त तपाईँको सभामुख पनि प्रतिपक्ष हो भन्ने खालको कुरा गरिन्छ होइन।
हजुर
सबभन्दा मेन भूमिका चाहिँ सभामुखको हुनुपर्छ भन्ने कुरा हो। उपसभामुखकै त्यतिको पनि भूमिका होला, तर त्यसको लागि त तपाईँको अलिकति अध्ययन भएको अब।
होला, होइन, दुई चारवटा कुराहरू सिक्ने कुराहरू हुनसक्छ। हेर्नु त्यो के यादव कि के हुनुहुन्छ क्यारे होइन, बहिनी त्यो नानी होइन, रुबिना ठाकुर के हुनु होइन, उहाँले सिक्नुपर्ने कुरा होला दुई चारवटा कुरा, त्यो कुरा मान्न सकिन्छ होइन।
हजुर, रुबिना ठाकुर, रुबी कुमारी ठाकुर।
तर उहाँले चाहिँ अनपढ त होइन नि त, उहाँ गँवार त होइन नि।
होइन होइन, त्यति साह्रो पनि होइन।
हिजोको जस्तो बोल्दै अक्षरै नेपाली अक्षर ल्याप्चे लगाउने त ऊहरू पठाएको थिए होइन, यिनीहरूका नातावाद कृपावाद गरेर सबै यो के अरे समानुपातिको नाममा सबै भाँड भैलो त्यहाँ चाहिँ गराएर कसैका श्रीमती, कसैका बाबुजू, कसैका सम्धिनी, कसैका के होइन, सबै त्यही नातावाद कृपावादले त घेरी सेरोफेरो मात्रै थियो हिजोको संसद।
हो, एकदम
तर आजको दिनमा अलिकति केही त होला त्यसमा पनि होइन, तर पनि केही न केही त्यसको दूरी चाहिँ बढाएको छ। त्यो एउटा प्रत्यक्ष चाहिँ निर्वाचित गरेर के अरे गरेर गएको मान्छेलाई होइन, अब चाहिँ त्यसरी त्यो अयोग्य छ अनि त्यसले सक्दिनँ होइन, त्यो भनेको त उसलाई हेरासमेन्ट गराउने कुरा हो।
ए हजुर, प्रोत्साहन गर्नु पर्यो, उत्साहित गर्नु पर्यो,
उसलाई त हेरासमेन्ट गराउनु हुँदैन, ऊ प्रोत्साहन गर्नु पर्यो। ऊ नेपाली नागरिक हो, उसले सक्छ, ऊ चाहिँ उसले लेखपढ गरेको छ, उसले नभए सिक्छ गर्छ भन्नेमा जानु पऱ्यो नि त।
नभए सिक्छ गर्छ भन्ने चाहिँ हुनु पर्यो।
नयाँ ऊर्जा नै को लागि
होइन गुरु, जस्तो 6 महिना अगाडि ठ्याक्कै जोडिनु भयो, योभन्दा अगाडि कहीँ पनि पार्टीमा देखिएन, 6 महिना पछाडि लगत्तै तपाईँको चाहिँ फेरि माननीय बन्नुभयो, माननीय भएको तपाईँको 10-15 दिनमा फेरि उहाँ चाहिँ उपसभामुख बन्नुभयो।
हजुर होइन,
भनेको यो किसिमको एकदम छिटो एउटा उहाँको
25-26 वर्षको उहाँको एक दिन कुण्डली हेरौँला, बरु केही छैन होइन। 25-26 वर्षको एउटा केटी मान्छेले होइन त्यो खालको खुबी राख्नु एउटा त भाग्यसँग जोडिया नि हुनसक्छ। मैले त्यही भएर कुण्डली हेरौँला भने हो उहाँको होइन, आवश्यक पऱ्यो भने, नत्र भने चाहिँ उहाँले अब पढ्न पनि त्यति नै पढ्नु भएको छ, एउटा इन्जिनियर कि के मान्छे, टेक्निकल मान्छे, उहाँ इन्जिनियरिङ गर्नुभएको रहेछ।
एकदम हो। ए हजुर हो हो इन्जिनियरिङ गर्नुभएको
पढाइमा पनि उहाँको त्यत्तिकै ऊ रहेछ, सफलता रहेछ उहाँको होइन। राजनीतिमा पनि त्यसरी नै अगाडि उदाएर आउनुभयो।
एकदम
भनेपछि अब नेपालमा जसरी उहाँ चाहिँ एउटा उहाँको उदयमान एउटा समय त धेरै छ नि त उहाँसँग त होइन, नेपालको लागि चाहिँ धेरै परिवर्तन गर्न सक्ने क्षमता बोकेको व्यक्तित्व हो नि त।
छ
मर्न लागेको लट्ठी टेक्ने मान्छे त्यहाँ पठाएर त्यहाँ लगेर उसले चाहिँ गर्छ भनेर नमस्कार गरिदिनु पर्ने, ऊ चाहिँ गोटी बनिदिनु हुन्न उहाँ चाहिँ भनिदिनु पर्ने होइन, ऊ चाहिँ गोटी बन्छ भनिदिनु पर्ने, यो सबै यो वाहियात कुराहरू हो कि।
अनि तैपनि तपाईँको क्यापेबल नभएको मान्छे भनेपछि त भोलि जुन कुरा साइन गर्नु भन्दाखेरि ओके गरेर साइन गरिदियो भने त्यहाँ पनि धराशायी होला भन्ने कुरा हो नि त।
के कहाँ वो नपढी गर्छ आमै, अहिलेका के अरे केटाकेटी त्यस्ता छन् र गरी गरी अहिले त एआई हेरी हेरिकन होइन यो गर्दा गरौँ कि नगरौँ भनेर सोधेर गर्ने बानी छ सबको।
गुगल गरी गरी पढ्छन् होइन?
भनेपछि हस्ताक्षर त्यत्तिकै अन्धाभक्त भएर पहिलाको जस्तो चाहिँ नि एउटा पार्टीमा गएर दुई चार गिलास दारू खाएको भरमा होइन, दुई चार चाहिँ एउटा के अरे होली वाइन सोली वाइनको भरमा धर्मै नमानिदिने, परिवर्तन गरिदिने यहाँ त होइन, त्यस्ता त्यस्ता त्यति भयो।
अनि तपाईँलाई जस्तो भनौँ न बालेनजीले उपहार दिएरै अथवा चाहिँ भनौँ न एक किसिमबाट उहाँलाई जिम्मा दिएको जस्तो लाग्छ?
उपहार होइन, मलाई त्यस्तो पनि लाग्दैन, किनभने तपाईँको एउटा भाग्यले पनि साथ दिनुपर्छ त्यसको लागि। हेर्नु जुन कुरा तपाईँले भन्नुभएको छ, बालेनले उपहार दिँदा पाउने भए म पनि पाउँथेँ होला होइन, हुन त म पनि त्यस्तो त ठान्दिनँ, भाग्यले ठगेको त्यही पनि होइन, एउटा मान्छेको एउटा भनाइ, एउटा गोराइ होइन, तर उहाँको भाग्य थियो, त्यही भएर त्यहाँ पुग्नुभयो नम्बर एक।
त्यही त हो। हजुर हो।
दोस्रो कुरा चाहिँ उहाँमा केही न केही क्यापेसिटी छ, गर्न सक्छन् भनेर
तपाईँ मेहनत भन्नुहुन्छ कि भाग्य भन्नुहुन्छ?
होइन। यसमा अब मेहनत नगरी डोकामा दुध अडिन्छ भन्नु चाहिँ त्यो भाग्यको पनि दुइटै कुराहरू जोडिनुपर्छ कि। उहाँ चाहिँ सायद त्यसको लागि क्यापेबल हुनुहुन्न थियो भने त्यसको लागि सेलेक्सन पनि पर्नुहुन्न थियो उहाँ होइन।
त्यही त हो।
त्यति धेरै जन, यति धेरै सभासदहरूमा उहाँ नै किन पर्नुभयो त भन्ने पनि होला नि त केही न केही होइन। यसको पनि कुराहरू हेर्नुपर्छ। र अब बढी जस्तो चाहिँ उहाँले उपसभामुख हुँदै गर्दाखेरि उहाँ चर्चामा पनि आउनुभयो, उहाँको विरोधै देख्छु कि मैले पनि धेरै जस्तो यो सामाजिक सञ्जालहरूमा बोल्न नजान्ने रे, खोइ के रे, अघि तपाईँले भनिहाल्नुभयो रिसेप्सनिस्टमा काम गरे अरे, खोइ के रे, जीपीको पार्टी बिचरा साइली कि चार बहिनी दिदी बहिनीमा साइली बहिनी हुनुहुँदो रहेछ उहाँको होइन।
एकदम हो। हजुर हजुर
अब नेपालमा मधेस भूमिमा हेर्नु दाइजोले यति चाहिँ नराम्रोसँग चाहिँ गाडेको छ, जरा गाडेको छ, त्यहाँ चाहिँ दाइजो दिँदा चाहिँ धेरै छोरी हुनेको उठीबासै लाग्छ हेर्नु त होइन।
एकदम।
अब त्यो सबैलाई थाहा छ, नभन्ने नभन्ने छुट्टै कुरा हो होइन। अब त्यहाँ बाइक दिनुपर्ने, पैसा टन्न दिनुपर्ने, घरमा भएन भने मारिदिने होइन, त्यो धेरै केसहरू आउँछ हेर्नु
भोलि उपसभामुखै बिहे गरिदिएपछि दाइजो पनि एउटा दिन नपर्ने कुराहरू आउला होइन?
होइन होइन।
नमागेला
त्यो कुरा बुझ्नु भएको छ नि त उहाँले। त्यो एउटा समस्या हो कि त्यो जस्तो छाउपडी प्रथा दुनियाँ दिने प्रथा छैन नि।
एकदम।
पहिला त यहाँ के अरे ऊ प्रथा नै थियो नि, त्यो सबै प्रथाहरू तोडिँदै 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 आएको होइन त। सती प्रथै थियो नि यहाँ होइन, सतीको बाटै देखाइदिन्छु म तपाईँलाई एक दिन कहीँ जानु पऱ्यो भने होइन। त्यहाँ राम मन्दिरबाट त्यहाँ चाहिँ नि मान्छेलाई चाहिँ महिलालाई बेहोस गराएर त्यो बाटोबाट ल्याएर चितामा माथि राखिन्थ्यो कि है।
ए हजुर
त्यस्ता ठाउँहरू पनि अझै पनि जीवित छन् ती ठाउँहरू।
ए
त्यतिखेर त्यो क्रिया हुन्थ्यो, त्यो चाहिँ त्यो के बिस्तारै बिस्तारै त्यो कुसंस्कृतिहरूलाई के गर्यो त्यो हटाउँदै गयो नि त होइन। मान्छेको एउटा क्यापेबल ऊ चाहिँ क्या मान्छेले चाहिँ उसको धन सम्पत्ति भन्दा नि उसको चाहिँ क्षमतालाई हेर्नुपर्छ, क्षमताको आधारमा व्यवहार गर्नुपर्छ भन्ने कुरा हो।
एकदम होइन। पक्कै पनि तपाईँको चाहिँ एकदमै राम्रो कुराहरूमा, एकदम न्यायोचित कुराहरूमा चाहिँ संविधान संशोधन गर्नुपर्ने जरुरी पनि देखिन्छ होइन।
हजुर
लगभग लगभग सरकारले 100 वटा भन्दा बढी चाहिँ अब संविधानको काम नलाग्ने चिजहरू तिनीहरू फाल्दैछ, नयाँ ल्याउँदैछ भन्ने कुराहरू आइरहेछ। फेरि प्रचण्डजी उतापट्टि खबरदारी कम, खबरदार यो चाहिँ संविधान चलाउँला, हामी सडक तताउँछौँ, सदन तताउँछौँ भन्न थाल्नु भएको छ होइन। तर राम्रो चिजको त संशोधन गर्नुपर्छ पनि होला नि त होइन?
होइन, नेपाली जनताले 2/3 दिएर पठाएको राष्ट्रपालाई हो, अहिलेका मन्त्रीमण्डललाई हो होइन, त्यही अनुसार अगाडि गइरहेछ। अब हिजोकाले त के के भन्छन् भन्छन्, हिजोकाको त तपाईँको उहाँहरूले आफू अनुकूलको कानुन बनाउनु भएको थियो कि अब उहाँहरू अनुकूलको अहिलेको लागि प्रतिकूल बन्यो, यो ऊर्जाको लागि प्रतिकूल बन्यो। जुन प्रतिकूलका कानुनका बुँदाहरू नचाहिने कुराहरू बढी छन्, जुन चाहिँ एउटा त्यो कारणले गर्दा जुन विकासका क्रमहरू रोकिएका छन्, त्यस्ता कानुन त फाल्नै पर्छ। म पनि त्यसको पक्षमा हेर्नु, किनभने एउटा चाहिँ कानुन भनेको चाहिँ एउटा समभावमा राखेर कानुन बनिनुपर्छ कि। हिजोका दिनमा चाहिँ एउटा उनीहरूले जस्तो तपाईँको यहाँ न त प्रतिपक्ष थियो न त सत्तापक्ष थियो हेर्नु है, प्रतिपक्ष पनि भ्रष्टाचारमा मिल्ने, सरकार पक्ष पनि मिल्ने, भनेपछि उनीहरू मिलेर लुटिरहेको थियो नि त होइन। भोलिको दिनमा चाहिँ यसलाई पनि अलिकति जनतासम्म ल्याउने एउटा छर्लङ्ग पार्ने एउटा परिपाटी चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई। हिजोको हामीले देखेको मदन भण्डारीले भित्र भएका राजदरबारबाट भएका कुराहरू अहिलेसम्म पशुपतिबाट गएका भेटी रानीको नाममा जान्छ भनेर मदन भण्डारीले बनायो हेर्नु होइन। त्यतिखेर त्यस्ता खालका जननेता पनि थिए हेर्नु। जननेता भनेको त जनतासँग मिलेर भित्रको कुराहरू बाहिर भन्ने हो नि त होइन।
त्यही त हो।
भनेपछि अहिले चाहिँ उनीहरूले पछिल्लो समयमा त्यही मदन भण्डारी भन्यो के भन्यो, उनीहरूको ब्याज खाँदा खाँदै अब नेकपा एमाले त्यहाँ पुर्यायो हेर्नु। अब उनीहरूको चाहिँ अब केही पनि छैन होइन। भनेपछि अहिलेको चाहिँ जुन यो जुन कानुन परिमार्जनका कुराहरू छन्, अहिले तपाईँको यो जुन बलात्कारका कुराहरू छन् होइन, बलात्कारका कुराले अब कतिपय पुरुष कति मरिसके पनि होलान् होइन, कतिपय आत्महत्या पनि गर्दै होलान् होइन, कतिपय त्यो अवस्थामा पुर्याइएको छ, कतिपय महिलालाई पनि अन्याय अत्याचारमा पारिएको छ होइन।
एकदम भएको छ। हो।
यसलाई चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ नि परिमार्जन गर्नुपर्ने कुराहरूलाई यसलाई चाहिँ बुझेर अवस्था व्यवस्था अनुसार, समय अनुसार, समयको माग अनुसार होइन, त्यसलाई चाहिँ अब बलात्कार भएका भनिन्छ। अब त्यो निर्मला हत्याकाण्डदेखि लिएर दुनियाँ केटीहरू बेपत्ता पारिन्छन् हेर्नु, बेपत्तै हुन्छन्, भेटे भने पनि मृत भेटिन्छन् हेर्नु।
एकदम हो।
भनेपछि यो क्रम बढ्दो छ हेर्नु। यसले गर्दाखेरि भोलि पर्सि त जनसङ्ख्यै अब के होला भन्नेतिर सोच्नुपर्ने अवस्था छ होइन।
त्यही त।
यो क्रम बढ्दै जाने हो भने भनेपछि यसलाई कानुनी हिसाबले चाहिँ नि एउटा कानुनी दायरामा संशोधन गराएर नेपालमा सुहाउँदो, नेपाली माटोलाई सुहाउँदो खालको कानुनहरूमा परिमार्जन गर्छु भन्दाखेरि पुराना शक्तिहरूले औँलो ठड्याउनु चाहिँ बेकार जस्तो लाग्छ मलाई।
खैर गुरु, अब संशोधन गरेर सबैले स्वागत योग्य अथवा सपोर्ट चाहिँ गर्नु जरुरी छ होइन।
सर सपोर्ट गर्नु जरुरी छ त्यस्तो खालको।
हस् गुरु, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।